Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमितहरूलाई सहयोग गर्दै नेपाली चलचित्रका सेलिब्रेटीहरू। नायिका मेरुना मगर भन्छन्, अभिनय कोष नाटक हुँदै चलचित्रसम्मको प्रक्रियामा आफूले पुरा आनन्द लिएको। कलाकार तथा निर्देशक दीपाश्री निरौला चलचित्रकर्मी कल्याण कोष सञ्चालक समितिमा मनोनित। कोरोनाका कारण घरभित्रै रहन बाध्य भइरहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरू यति बेला सामाजिक कार्यमा व्यस्त बन्दै आइरहेका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितहरूको संख्यामा वृद्धि भइरहेको बेला नेपाली मनोरञ्जन क्षेत्रका सेलिब्रेटीहरूले सहयोगी हात अगाडि बढाइरहेका छन्। यसै क्रममा केही दिन अघि मात्र नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार राजाराम पौडेलले कोरोना संक्रमितहरूको उपचारमा सहयोग पुर्याउनका लागि आर्थिक सहयोग गरेका थिए। कलाकार राजाराम पौडेलले कोरोना संक्रमितका लागि अक्सिजन ग्यास उपलब्ध गराउन वैज्ञानिक महावीर पुनको संस्था राष्ट्रिय आविष्कार केन्द्रलाई गत बिहिबार 1 लाख सहयोग गरेका थिए। दर्शक कलाकारको अन्नदाता भएका कारण दर्शकको जीवन बचाउन आफूले सहयोग गरेको बताएका उनले अहिले पैसाका कारण भन्दा पनि अक्सिजन नपाएर धेरैले ज्यान गुमाउनु परेको उनको भनाइरहेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, मस्तिष्कमा लाग्यो पैसाले श्वास फेर्न सकिँदो रहेनछ, श्वास फेर्न अक्सिजन नै चाहिने रहेछ, त्यसैले अक्सिजनको व्यवस्था गर्न राष्ट्रिय आविष्कार केन्द्रलाई आफूले सकेको सहयोग गरेको छु। पैसाले श्वास फेर्न सकिन्न, श्वास फेर्न अक्सिजन नै चाहिन्छ लेखेका थिए। अब यसै क्रममा नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणले नेपाल आक्रान्त बनाइरहेको समयमा अक्सिजन नपाएर अस्पतालको बेडमा छटपटाइरहेकाहरूको जीवन रक्षाका लागि अभिनेता नाजिर हुसेनले पनि कोरोना संक्रमितका लागि अक्सिजन जुटाउन आर्थिक सहयोग गरेका छन्। उनले महामारीको समयमा स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री र कोरोनाका बिरामीलाई अक्सिजन ग्यास निशुल्क उपलब्ध गराउँदै आएको नेपाली वैज्ञानिक महावीर पुनको संस्था राष्ट्रिय आविष्कार केन्द्रलाई 1 लाख नगद सहयोग गरेका हुन्। गत मंगलबार सहयोग हस्तान्तरणपछि नाजिरले भनेका छन्, दर्शककै साथ र मायाले आज म यहाँसम्म आइपुगेको छु। आज उहाँहरूलाई कोरोनाका कारण गाह्रो हुँदा म चुप लागेर बस्नु हुँदैन भनेर सहयोग गरेको हुँ। कोरोना महामारीको समयमा हामी सबैले आफूले सकेको सहयोग गर्नुपर्छ। मैले मेरो तर्फबाट गरेको यो सानो सहयोगले कसैको जीवन बच्न मद्दत मिल्छ भनेर अपेक्षा गरेको बताएका छन्। त्यसैगरी कलाकार सीताराम कटेल धुर्मुसले पनि अस्पताललाई अक्सिजन सहयोग गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका उनले सोमबार बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित 140 शैय्याको कोभिड अस्पताललाई 50 थान अक्सिजन हस्तान्तरण गरेका हुन्। पछिल्लो समय नेपालमा पनि कोरोनाको दोस्रो लहरबाट पीडित हुनेहरूको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको समयमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा अक्सिजन अभावको कारण कोरोना संक्रमितको उपचारमा कठिनाई भइरहेको समाचार आउन थालेपछि नायक पल्सा, निखिल उप्रेती, चर्चित हास्य कलाकार केदार घिमिरे, माग्ने बुढा, राजाराम पौडेल, नायक पुष्प खड्का लगायतले सहयोगी हातहरू अगाडि बढाइरहेका छन्। नाटक कथा देश तिनमा अभिनय गर्दै गर्दा चलचित्र लालपूर्जामा अभिनय गरेर नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका मेरुना मगर। नेपाली चलचित्रका भर्सटाइल अभिनेता सौगात मल्लको जोडीको रूपमा प्रस्तुत भएकी नायिका मेरुनालाई चलचित्र लालपूर्जाले सफलता पनि दिन सकेको थिएन। भन्नै पर्दा उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्न पुगेको थियो। त्यसपछि उनले चलचित्र रोज, साइनो, चचहुइमा अभिनय गरिन्, तर यी सबै चलचित्रहरूबाट उनलाई असफलता नै हात परेको थियो। यसै क्रममा नेपाली चलचित्रमा आफूलाई स्थापित गर्न सङ्घर्ष गरिरहेकी उनी नायिका मेरुनाले अभिनय कोष नाटक हुँदै चलचित्रसम्मको प्रक्रियामा आफूले पुरा आनन्द लिएको र अभिनयप्रति माया बसेको बताएकी छिन्। स्थिति सामान्य भएपछि चलचित्र कबड्डी 4को छायाङ्कनमा व्यस्त हुने तयारी गरिरहेकी उनी नायिका मेरुनाले गत मङ्गलबार इन्स्टामा एक प्रशंसकले चलचित्र प्रवेशलाई लिएर सोधेको प्रश्नमा उनले नाटकदेखि चलचित्रसम्मको आफ्नो सफरको बारेमा बताएकी हुन्। उनले भनेकी छिन्, मलाई अभिनयप्रति सधैँ रुचि थियो, तर यो मैले गर्नुपर्छ वा पर्दैन भन्ने निर्णय लिन सकेको थिइनँ। 2016मा अभिनय कोर्स गरेपछि मैले एउटा नाटकमा काम गरेँ, त्यही नाटकका कारण मैले पहिलो चलचित्र पाएको थिएँ बताएकी छिन्।
नेपाली चलचित्रको बजारमा चलचित्र छक्का पन्जा जस्तो सुपरहिट चलचित्रको सिरिज दिन सफल कलाकार तथा निर्देशक दीपाश्री निरौला चलचित्रकर्मी कल्याण कोष सञ्चालक समितिमा मनोनित भएकी छिन्। निर्देशक निरौला सञ्चालक समिति सदस्यमा मनोनित भएकी हुन्। चलचित्र विकास बोर्डले चलचित्रकर्मी कल्याण कोष स्थापना तथा सञ्चालन कार्यविधि 2075 को दफा 5 बमोजिम चलचित्रकर्मी सञ्चालक समितिको सदस्य पदमा मिति 2078 वैशाख 1 देखि 2079 चैत मसान्तसम्मका लागि निरौलालाई मनोनयन गरेको हो। चलचित्रकर्मी कल्याण कोष सञ्चालक समितिमा मनोनित हुन सफल भएपछि निर्देशक दीपाश्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, एउटा पवित्र काम चलचित्रकर्मी कल्याण कोषको सञ्चालक समितिमा मलाई सदस्य नियुक्त गर्नुभएकोमा मलाई धेरै खुसी लाग्यो। मैले सकेको देखेको सबै सेवा मनदेखि गर्नेछु। वसुतीज्यू, यस्तो पुण्य कामको लागि मलाई सम्झिनु भएकोमा धन्यवाद हजुरलाई। धन्यवाद नेपाल चलचित्र विकास बोर्ड अध्यक्ष दयाराम दाहालज्यू, सदस्यहरू, चलचित्रकर्मी कल्याण कोष समिति वसुन्धरा भूषाल दिज्यू, जय नेपाली चलचित्र, सबैजना सुरक्षित भएर बस्नुहोला लेखेकी छिन्। नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो नेपाली तेन्जिङ नोर्गे शेर्पाको जीवनीमा अमेरिकाका पूर्व राष्ट्रपति बारक ओबामाले नेटफ्लिक्ससँग सहकार्य गरेर निर्माण गर्न लागेको यस चलचित्रका लागि निर्माण पक्षले मुख्य पात्रको खोजी सुरु गरेका छन्। चलचित्र तेन्जिङका लागि अस्ट्रेलियाको प्रख्यात कास्टिङ कल कम्पनी डेनिलङले तेन्जिङ नोर्गेको भूमिकाका लागि अडिसन आह्वान गरेको हो। 25 वर्षदेखि 40 वर्ष उमेर समूहका तिब्बत, शेर्पा र नेपालीले अडिसनका लागि आवेदन दिन सक्नेछन् भने कम्पनीको वेबसाइटमा अभिनयको अनुभव नहुनेलाई पनि कास्टिङको मौका दिइने उल्लेख गरिएको छ। कम्पनीले सुरुवाती चरणमा तेन्जिङको खोजी भइरहेको बताएको छ भने आवेदन दिनेको शारीरिक ढाँचा खेलाडी शैलीको हुनुपर्ने उल्लेख गरिएको छ। सन् 2003मा ई डगलासले लेखेको तेन्जिङ हिरो अफ एभरेस्ट पुस्तकमा आधारित भएर निर्माण हुन लागेको यस चलचित्रलाई जेनिफर पिडमले निर्देशन गर्नेछन् भने चलचित्रको छायाङ्कन 2022मा नेपाल र न्युजिल्यान्डमा हुने जानकारी दिइएको छ। चलचित्रमा तेन्जिङले सगरमाथा चढ्न गरेको सङ्घर्ष, मेहनत र सफलतालाई देखाउने चलचित्रको नेपालमा सगरमाथा क्षेत्रमा छायाङ्कन हुनेछ। सोलुखुम्बुको थामे भन्ने ठाउँमा 1914 मे 29मा जन्मिएका तेन्जिङले 39 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेका थिए। तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका आरोही एडमन्ड हिलारीले सन् 1953 मे 29मा पहिलो पटक एकसाथ सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए। उनको मृत्यु भने 9 मे 1986मा 72 वर्षको उमेरमा भारतको दार्जिलिङमा भएको थियो।